नमस्ते साथीहरू, म योगराज पाण्डे। अहिले एमाले र कांग्रेसले बीआरआईको नाममा नेपाली जनतालाई कसरी ठग्न खोजेका छन् भन्ने विषयमा विस्तृत रूपमा चिरफार गर्ने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। BRI Belt and Road Initiative भनेको चीनको महत्त्वपूर्ण व्यापारिक तथा रणनीतिक छाता परियोजना हो भनेर त हामीले थाहा पाइसकियो। त्यसो भने यो बीआरआईको मोडालिटी कस्तो हुन्छ त? अहिलेसम्म श्रीलङ्का, अफ्रिका, पाकिस्तान, इथियोपिया लगायतका देशहरूले बीआरआई लिँदाखेरि कस्तो मोडालिटीमा लिए त भन्ने विषयमा हामी चर्चा गरौँ। साथीहरू, सबैभन्दा पहिला जुन देशले बीआरआई लिन चाहने हो त्यो देशले एमओयुमा हस्ताक्षर गर्नुपर्छ। त्यसपछि सम्बन्धित देशले बीआरआईको सहायताबाट आफ्नो देशमा कुन कुन महत्त्वपूर्ण योजनाहरू सञ्चालन गर्ने हो ती परियोजनाहरूलाई छनौट गरेर चीन समक्ष पठाउनुपर्छ। त्यसपछि चीनले पनि ती परियोजनाहरूको बारेमा विस्तृत रूपमा अध्ययन गरेर जुन परियोजनाको लागि बीआरआई अन्तर्गत सहायता गर्दाखेरि आफूलाई रणनीतिक तथा व्यापारिक रूपमा फाइदा हुन्छ ती परियोजनाहरूको छनौट गरेर सम्बन्धित देशलाई पठाउँछ र सम्बन्धित देश राजी भइसकेपछि अब बीआरआई कार्यान्वयनको सम्झौतामा पुनः हस्ताक्षर गर्नुपर्छ। र अहिलेसम्मको बीआरआईको मोडालिटी हेर्दाखेरि चीनले हस्ताक्षर गर्ने बेलामा के भन्ने गरेको छ भने उक्त परियोजनाहरू सञ्चालन गर्नको लागि सुरुमा परियोजनाको विस्तृत अध्ययन गरेर डिपिआर त तयार गर्नुपर्छ हो, त्यसको लागि कति खर्च लाग्छ त्यो सम्पूर्ण खर्च चाहिँ म ग्रान्ट अथवा अनुदानको रूपमा दिन्छु र जति टेक्निकल सहयोग चाहिन्छ त्यो पनि म दिन्छु र डिपिआर तयार भइसकेपछि उक्त परियोजना सञ्चालन गर्नको लागि हाम्रा यी ब्याङ्कहरूले चाहिँ यति प्रतिशत ब्याज दरमा तिमीहरूलाई सहुलियतपूर्ण ऋण दिन्छन्, त्यो ऋण लिएर वित्तीय स्रोतको व्यवस्थापन गरिसकेपछि अनि मात्रै बीआरआईको परियोजना कार्यान्वयनमा जान्छ भनेर भन्छ। त्यसपछि त्यो शर्तमा यदि सम्बन्धित देश राजी भयो भने अनि त्यो देशले चाहिँ चीनसँग बार्गेनिङ गर्छ, मलाई यति प्रतिशत ग्रान्ट दिनुपर्छ, यति प्रतिशत ऋण दिनुपर्छ अनि मात्रै मैले बीआरआई स्वीकार गर्छु, अथवा मलाई यति प्रतिशत ऋणमा चाहिँ ब्याज दरमा ऋण दिनुपर्छ, अथवा मलाई निर्ब्याजे ऋण दिनुपर्छ। के के बार्गेनिङ गर्ने हो गरिसकेपछि त्यसमा यदि चीनले स्वीकार गर्यो भने, मान्यो भने अनि मात्रै कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन्छ र उक्त परियोजनाहरू कार्यान्वयनमा जान्छन्। र अहिलेको रेकर्ड हेर्दाखेरि अफ्रिकाले परियोजना पुरा भइसकेपछि ऋण तिर्न नसक्दाखेरि चीनले ऋण मिनाहा पनि गरिदिएको छ। तर चीनले अहिलेसम्म कसैलाई पनि कुनै पनि देशलाई अनुदानमा मात्रै अथवा ग्रान्टमा मात्रै बीआरआई अन्तर्गतको सहायता दिएको छैन र उसले नेपाललाई पनि दिँदैन। यदि कसैले चीनले ग्रान्टमा अथवा अनुदानमा मात्रै बीआरआई दिँदैछ भनेर भनेको छ भने त्यसले ठग्न खोजेको छ भनेर हामीले बुझ्नुपर्छ। र साथीहरू, अब कुरा गरौँ नेपालको पोजिसन के छ त बीआरआईमा। नेपालले बीआरआईमा अहिलेसम्म के के प्रगति गरे त? साथीहरू, सन् 2017मा नेपालले बीआरआईको एमओयुमा हस्ताक्षर गरेको थियो। त्यसपछि नेपालले 12वटा विभिन्न महत्त्वपूर्ण परियोजनाहरूको छनौट गरेर चीन समक्ष पठायो र चीनले ती 12वटा मध्ये 10वटा परियोजनाहरू मात्रै बीआरआई अन्तर्गत बनाउन सकिने भनेर प्रस्ताव गर्यो। त्यसलाई नेपालले स्वीकार गर्यो र बेला बेलामा चीनले बीआरआईको कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्न आइजाऊ भनेर चाहिँ नेपालको सरकार प्रमुखलाई बोलाउने गरेको थियो। त्यो सम्भव भएको थिएन। र अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पनि चीनले बीआरआई कार्यान्वयन कार्ययोजनामा हस्ताक्षर गर्न आउनुहोस् भनेर चाहिँ निम्ता गर्यो। त्यसपछि नेपालमा बीआरआईको बारेमा विवाद चर्किन थाल्यो। कांग्रेसले भन्न थाल्यो अनुदानमा अथवा ग्रान्टमा दिए मात्र लिने नत्र नलिने भनेर। तर बीआरआईको मोडालिटीमा ग्रान्टमा अथवा अनुदानमा मात्रै बीआरआई दिने कुनै पनि प्रावधान छैन र चीनले ग्रान्टमा अथवा अनुदानमा मात्रै बीआरआई दिँदैन भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थियो राम्रोसँग। त्यसै गरी शेरबहादुर देउवा कांग्रेसलाई पनि थाहा थियो, तर यिनीहरूले नेपाली जनतालाई भ्रममा राखेर ठग्न खोजे। यता कांग्रेसले चाहिँ ग्रान्टमा मात्रै पाए लिने नलिने भने जस्तो गर्ने, उता केपी ओलीले ऋण त हाम्रै लिँदै लिन्नौ भनेर चाहिँ नेपाली जनतालाई ठग्ने काम गरे। अन्ततः केपी शर्मा ओली चीन गए र सुरुमा नेपालले ग्रान्ट फाइनान्सिङ कोअपरेसन मोडालिटीको प्रस्ताव गर्यो। ग्रान्ट फाइनान्सिङ अथवा अनुदानमा मात्रै हामीले बीआरआई लिन सक्छौँ भनेर प्रस्ताव गर्यो, तर त्यसलाई चीनले सुरुमै अस्वीकार गरिदियो। त्यसपछि चीनले पनि ग्रान्ट हटाएर एसिस्टेन्ट फाइनान्सिङ मोडालिटी भनेर चाहिँ नेपाललाई प्रस्ताव गर्यो र नेपालले पनि त्यसलाई अस्वीकार गर्यो। अन्ततः नेपालले पनि ग्रान्ट र एसिस्टेन्ट दुवै शब्दलाई हटाएर एड एसिस्टेन्स फाइनान्सिङ राखेर प्रस्ताव गर्यो। एड एसिस्टेन्स फाइनान्सिङ है, एड एआइडी एड भनेको सहयोग अथवा सहायता। अब सहयोग अथवा सहायता चाहिँ तपाईँको ग्रान्ट वा अनुदान पनि हुन सक्ने भयो र सहुलियतपूर्ण ऋण पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। डिप्लोमेटिक तरिकाले एड फाइनान्सिङ भन्ने शब्द राखेर चाहिँ प्रस्ताव पेश गर्यो र उक्त प्रस्तावलाई चीनले स्वीकार गर्यो र द्विपक्षीय रूपमा हस्ताक्षर भयो। र त्यही एड एसिस्टेन्स फाइनान्सिङको जुन प्रस्ताव थियो त्यही प्रस्तावको नाम के दिइयो भन्दा Framework for Belt and Road Cooperation भनेर नाम दिइयो। र त्यही Framework for Belt and Road कोअपरेसनमा द्विपक्षीय रूपमा हस्ताक्षर गरियो। तर भ्रम छर्ने बेलामा कसरी छरियो भन्दाखेरि चाहिँ हामीले बिआरआईमा हस्ताक्षर गरियो, अब बिआरआई त कार्यान्वयनमा गइहाल्छ, अब बिआरआई ग्रान्टको रूपमा चीनले दिन्छ भनेर भनियो। जबकि मैले तपाईँहरूलाई बिआरआईको मोडालिटी अघि नै भनिसकेँ नि, अहिले यिनीहरूले जुन फ्रेमवर्कमा हस्ताक्षर गरेका छन् नि, यो भनेको मात्र चीनले छनौट गरेका 10वटा परियोजनाको लागि हामीले चीनबाट सहयोग लिन्छौँ भनेर मात्रै हस्ताक्षर गरेको हो। यसमा चीनबाट अनुदानको लागि सहयोग लिने अथवा चाहिँ ऋणको रूपमा सहयोग लिने भन्ने कुरा केही उल्लेख पनि गरेको छैन। पछि यो बिआरआई कार्यान्वयनमा जान पनि सक्छ, नजान पनि सक्छ। त्यो बिआरआई कार्यान्वयनको लागि छुट्टै कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुपर्छ, त्यो पछिको कुरा हो, जेसुकै होस्। तर अहिले नेपाली जनतालाई भ्रममा राखेर ठग्नको लागि एमाले भनिरहेको छ बिआरआईमा हस्ताक्षर गरियो, अब भर्खरै रेल आइहाल्छ, बिआरआई कार्यान्वयनमा गइहाल्छ भने यस्तो तरिकाले ठग्न खोजिरहेछ भने कांग्रेसले चाहिँ ग्रान्ट अथवा अनुदानमा बिआरआईमा हस्ताक्षर गरियो भनेर चाहिँ जनतालाई ठगिरहेको छ। जबकि ग्रान्ट हुने कि अथवा लोन हुने भन्ने कुरा त पछि कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने बेलामा छुट्टिने कुरा हो, अहिले त होइन, अहिले त केही छुट्टिएकै छैन भनिसकेपछि कसरी कांग्रेसले नेपाली जनतालाई छक्काइराखेको छ, कसरी कांग्रेसले नेपाली जनतालाई ठगिराखेको छ त? यहाँबाट प्रष्ट रूपमा के देखिन्छ भने केपी शर्मा ओलीले आफ्नो पद जोगाउनको लागि र नेपाली कांग्रेसले आफ्नो यो अप्राकृतिक गठबन्धनलाई जोगाउनको लागि चाहिँ जनताको आँखामा छारो हालेर झुटो बोलिरहेका छन्, यिनीहरूले ठग्न खोजिरहेका छन्। यी दुवै पार्टीले 84 सालमा आफ्नो चुनावी एजेन्डा बनाउनको लागि यस्तो भ्रम अहिले छरिरहेका छन्। 84 सालमा चुनावमा जाने बेलामा चाहिँ हामीले बिआरआईमा हस्ताक्षर गरियो, अब भर्खरै बिआरआई आउँछ, अरू कसैले गरेको छैन, हामीले गरियो भनेर जनतालाई भ्रममा राखेर ठगेर भोट बटुल्नको लागि यो रणनीति यिनीहरूले अहिले अपनाइराखेका छन्। बिआरआई आजको दिनमा ग्रान्टमा आउने अथवा चाहिँ लोनमा आउने भन्ने कुरा छुट्टिएको पनि छैन र बिआरआई कार्यान्वयनमा जान्छ कि जाँदैन भन्ने कुरा पनि छुट्टिएको छैन। त्यो सम्झौता पनि आजको दिनमा प्रकाशित भएको छैन, केमा चाहिँ हस्ताक्षर भएको। त्यसकारण यस्तो अवस्थामा हामीले यिनीहरूको यो कुनै पनि कुरालाई विश्वास नगरौँ। यिनीहरूले हामीलाई भ्रममा राखेर ठग्न खोजिराखेका छन्। यदि बिआरआई अन्तर्गत ग्रान्ट आयो भने पनि त्यही डडेलधुराको अमरगढी सभा हलको लागि चाहिँ ग्रान्ट आउला या झापाको औद्योगिक पार्क र त्यो स्पोर्ट्स हबको लागि चाहिँ ग्रान्ट आउला, नत्र अन्य परियोजनाको लागि चीनबाट अनुदान आउनेवाला छैन। नेपालले ऋणै लिने हो अथवा त्यो कार्यान्वयनमा नजान पनि सक्छ, गयो भने कहिले हो कहिले थाहा पनि छैन। यो केपी शर्मा ओली र शेरबहादुर देउवालाई नेपाललाई राम्रो होस् नहोस्, बिआरआई आओस् नआओस्, त्यो देशको हितको अनुकूलमा छ कि छैन, कुन कुन परियोजना गर्यो भने चाहिँ नेपालले ऋण फिर्ता गर्न सक्छ भन्ने विषयमा केही पनि मतलब छैन। अहिले जनतालाई ठगेर कसरी 84 सालको चुनाव जित्न सकिन्छ भन्ने मात्रै यिनीहरूको एउटै मुख्य कुरा छ। त्यसकारण हामी देशभक्त नेपाली नागरिकहरू यसबाट सचेत हुनुपर्छ। जय मातृभूमि।